नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ क्यारेक्टरिस्टिक्स अफ पिरियड्सका बारेमा। यहाँ हामीले बेसिकली एउटा पिरियडभित्र डिफ्रेन्ट एलिमेन्ट्सहरू जुन हुन्छन् तिनीहरूको क्यारेक्टर कसरी बदलिन्छ त्यसका बारेमा हामी कुरा गर्नेछौँ। ती क्यारेक्टरहरूमध्ये हामी सबभन्दा पहिला भ्यालेन्स इलेक्ट्रोनको बारेमा कुरा गरौँ। सबभन्दा पहिला भ्यालेन्स इलेक्ट्रोन भन्नाले के हो त्यो बुझौँ कि electrons in the valence shell or the last shell are called valence electrons. So last सेलमा भएका जति पनि इलेक्ट्रोन्सहरू हुन्छन् तिनीहरूलाई हामी भ्यालेन्स इलेक्ट्रोनहरू भन्छौँ। मोडर्न पिरियडिक टेबल हेर्न सक्छौँ कि त्यहाँ first period, second period, third period, fourth, fifth, sixth, seven यसरी गरी दिएको छ। बेसिकली हामी त्यहाँ यो बुझ्छौँ कि पिरियड 1 भनेको त्यहाँ एउटा मात्रै सेल छ, पिरियड 2 भनेको त्यहाँ दुईवटा सेल छ भने दोस्रो सेल लास्ट सेल छ, पिरियड 3 भन्दाखेरि त्यहाँ तीनवटा सेल छन् वा तीनवटा अर्बिट छन् र लास्ट अर्बिट थर्ड अर्बिट छ भने 4 भन्दाखेरि यसमा चारवटा सेल छन् भने लास्ट अर्बिट फोर्थ अर्बिट छ भने 5 भन्नाले फेरि लास्ट अर्बिट फिफ्थ अर्बिट छ, यहाँ पाँचवटा सेल छन् वा पाँचवटा अर्बिट छन्। 6 भन्दाखेरि यहाँ छवटा सेल छन् वा छवटा अर्बिट छन् भने लास्ट अर्बिट 6 नम्बरको छ भने 7 भन्दाखेरि सातवटा सेल छन् भने लास्ट अर्बिट हाम्रो 7 नम्बरको छ। त्यो बुझ्छौँ हामी। सो नम्बर अफ पिरियड्स भन्दाखेरि नै हामी यो बुझ्छौँ कि त्यहाँ कतिवटा अर्बिट छन् भने लास्ट अर्बिट हाम्रो कुन हो भने यहाँ मैले पिरियड 3 को मात्रै टुक्रा राखेको छु यता। सो पिरियड 3 भन्दाखेरि हामी यो बुझ्छौँ कि यहाँ तीनवटा सेल छन् वा तीनवटा अर्बिट छन् भने लास्ट अर्बिट हाम्रो थर्ड अर्बिट छ भनेर। ओके, त्यस थर्ड अर्बिटमा हामीले यहाँ sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine र आर्गनलाई राखेका छौँ। यहाँ हामी यो सर्कल्सहरू क्लियर गरौँ। भने सोडियममा एउटा इलेक्ट्रोन, लास्ट थर्ड अर्बिटमा एउटा इलेक्ट्रोन, भने म्याग्नेसियममा दुईवटा, एल्युमिनियममा तीनवटा, सिलिकनमा चारवटा, यसरी पाँचवटा, छवटा, सातवटा भने आर्गनमा आठवटा इलेक्ट्रोन्स। त्यसरी हामी के बुझ्छौँ यहाँ कि total number of electrons in the valence shell increases as you go from left to right. यसरी लेफ्ट टु राइट गएमा number of valence electron increase हुन्छ भन्ने कुरा हामी बुझौँ सिम्पलीमा। ओके, एउटा पिरियडमा हामी यदि लेफ्ट टु राइट गयौँ भने त्यहाँ नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्सहरू इन्क्रिज हुन्छन् भने अब यसका साथ नै हामी भ्यालेन्सीको कुरा गरौँ। हामी भ्यालेन्सी भन्नाले के बुझ्छौँ कि लास्ट सेलमा मानौ 4 सम्म इलेक्ट्रोन छ भने टोटल नम्बर अफ इलेक्ट्रोन नै भइहाल्छ हाम्रो भ्यालेन्सी। भने 4 भन्दा माथि गयो भने हामी 8बाट टोटल नम्बर अफ इलेक्ट्रोन्सलाई घटाउँछौँ। भने यहाँ हामी हेरौँ कि सोडियमको भ्यालेन्सी यहाँ 1 नै हुन्छ किनभने यो चारभन्दा थोरै छ भने 2 को 2 नै हुन्छ, 3 को 3 नै हुन्छ, 4 सम्म एक्चुअलीमा सिलिकनसम्म भ्यालेन्सी 4 नै हुन्छ, 1 2 3 4। भने जब फस्फोरसमा हामी जान्छौँ त फस्फोरसको भ्यालेन्सी हामीलाई 8बाट घटाउनुपर्छ, 8 माइनस 5 गर्नुपर्छ, यसको भ्यालेन्सी एक्चुअलीमा 3 हुन्छ। ओके, यहाँ हामी बेसिकली फस्फोरसको भ्यालेन्सी 3 नलिई -3 लिन्छौँ। त्यस्तै जुन हाम्रो 6 नम्बरको छ सल्फर, यसको 8 माइनस 6 गर्दाखेरि जति आउँछ 2 आउँछ भने हामी यसको -2 लिन्छौँ। अब सिम्पली 2 याद राखे पनि हुन्छ कि सल्फरको 2 हुन्छ भने फस्फोरसको 3 हुन्छ भने क्लोरिनको 8 माइनस 7 1 हुन्छ वा -1 हुन्छ भने आर्गन हाम्रो इनर्ट ग्यास छ, यसको अभियसली भ्यालेन्सी 0 हुनु पर्यो र हामी हेरिरहेको छौँ कि 8 माइनस 8 कति हुन्छ, 0 नै हुन्छ। यसरी यहाँ भ्यालेन्सीलाई हामी प्लट गरियो भने हामी के हेर्छौँ कि भ्यालेन्सी 1 देखि लिएर 2 3 4 सम्म बढ्छ भने त्यहाँबाट घट्न सुरु हुन्छ 3 2 1 र 0। यहाँ नेगेटिभ साइन यसको लागि किनभने यिनीहरू इलेक्ट्रोन गेन गर्छन् त्यसका लागि 1 2 3 यिनीहरू इलेक्ट्रोन लुज गर्छन् भने 3 2 1 यतापट्टिको माइनस लागेकाहरू यिनीहरू इलेक्ट्रोन गेन गर्छन् भने 4 नम्बरको जुन हाम्रो छ कार्बन, सिलिकन, यिनीहरूले इलेक्ट्रोन गेन र लुज दुवै गर्न सक्छन्। सो यहाँ अनसर्टेन हुन्छ भने यतापट्टि यिनीहरूले गेन गर्छन् भने यतापट्टि यिनीहरूले लुज गर्छन्। त्यसरी हामीले भ्यालेन्स इलेक्ट्रोन र भ्यालेन्सीको प्रोपर्टी पढ्यौँ, एउटा पिरियडमा कसरी चेन्ज हुन्छ भनेर। अब हामी नेक्स्ट पेजमा हेरौँ कि एटोमिक साइजमा के फरक पर्छ हामी एउटा पिरियडमा अगाडि बढ्दै गयो भने। यहाँ हामी एटोमिक साइजको बारेमा कुरा गरौँ। Atomic size decreases from left to right. एउटा पिरियडमा यदि हामी लेफ्ट टु राइट गयौँ भने एटोमिक साइज डिक्रिज हुन्छ। लिथियमको एटोमिक साइजहरू यहाँ एक्चुअली एटोमिक साइजेसहरू न्यानोमिटर्समा दिएका छन्, यी सब न्यानोमिटर्समा छन्। सो लिथियमको एटोमिक साइज हुन्छ 0.125 न्यानोमिटर्स, बेरिलियमको एटोमिक साइज हुन्छ 0.09 न्यानोमिटर्स, भने बोरोन 0.08 नानोमिटर। यहाँ हामीले बेसिकली पिरियड 2 लाई हेरिरहेका छौँ। ओके, भने कार्बनको एटोमिक साइज 0.077 हुन्छ भने नाइट्रोजनको 0.075, अक्सिजनको 0.072 भने फ्लोरिनको 0.072। भने हामी हेर्न सक्छौँ कि बिस्तारै हाम्रो एटोमिक साइज यतापट्टि डिक्रिज हुँदैछ। सो यदि कुनै पिरियडमा हामी लेफ्ट टु राइट गयौँ भने एटोमिक साइज डिक्रिज हुन्छ। यसो किन हुन्छ होला? किनभने अगाडिका जुन पनि इलेक्ट्रोन्सहरू छन्, मानौ यससँग एउटा मात्रै इलेक्ट्रोन छ, यससँग दुईवटा इलेक्ट्रोन छ लास्ट अर्बिटमा, भने यससँग तिनवटा इलेक्ट्रोन छ, यससँग चारवटा इलेक्ट्रोन छ, भने यसरी नम्बर अफ इलेक्ट्रोन बढ्दै जाँदा ती सब एउटै सेलमा एड हुँदैछन्, एउटै अर्बिटमा एड हुँदैछन्, 2 नम्बरको अर्बिटमा। भने यसरी न्युक्लियसको चार्ज पनि बढ्दैछ, किनभने नम्बर अफ इलेक्ट्रोन बढ्यो भने भित्रको नम्बर अफ प्रोटोन्स पनि बढ्छ। एटोमिक नम्बर भनेको त्यही मिनिङ छ कि दुवै बढ्छन्। सो यहाँ जति बढी इलेक्ट्रोन्सहरू हुन्छन् त्यति बढी फोर्स अफ एट्र्याक्सन हुन्छ न्युक्लियस र इलेक्ट्रोनहरूको बिचमा। त्यसैले इलेक्ट्रोन्सहरू खुम्चिएर इलेक्ट्रोन साइजलाई छोटो पारिदिन्छन्। सो त्यसकारण एउटा पिरियडमा हामी अगाडि बढ्दै गयौँ भने हामी हेर्छौँ कि एटोमिक साइज डिक्रिज हुँदै जान्छ। ओके, त्यसरी हामी हेरौँ अब मेटालिक क्यारेक्टरमाथि के असर पर्छ। हामी यसअघि हेरेका थियौँ कि एउटा पिरियडभित्र हाम्रो राइट साइडतिर नन मेटल्स हुन्छन् भने लेफ्ट साइडतिर मेटल्सहरू हुन्छन्, भने बिचमा कहीँ आएर मेटलोइड्सहरू हुन्छन्, जुन कि दुवै मेटल्स र नन मेटल्सको प्रोपर्टिजहरू सो गर्छन्। भने हामीले बेसिकली याद के राख्नु पर्यो कि where are metals situated in periodic table, भने on the left side there are metals, on the right side there are non metals. भने where are metalloids, they are between metals and non metals. हामीले त्यो याद राख्नुपर्ने मात्रै। अब हामी हेरौँ रियाक्टिभिटी, एउटा पिरियडभित्र डिफ्रेन्ट एलिमेन्ट्सहरूको रियाक्टिभिटीमाथि के असर पर्छ। सो पहिला हामी बुझौँ कि रियाक्टिभिटी मेटल्स र नन मेटल्समा के फरक छ। दुवैको रियाक्टिभिटी अलि फरक हुन्छ। मेटल्सको रियाक्टिभिटीको मिनिङ यो छ कि तिनीहरू कति छिटो इलेक्ट्रोन लुज गर्न सक्छन्। जति छिटो उनीहरूले इलेक्ट्रोन लुज गर्छन् त्यति बढी उनीहरूको रियाक्टिभिटी हुन्छ। भने नन मेटल्सहरूको रियाक्टिभिटी एक्चुअली कति छिटो उनीहरूले इलेक्ट्रोन्स गेन गर्न सक्छन् त्यसमा डिपेन्ड गर्छ। सो मेटल्सहरूको मानौँ मेटलसँग एउटा मात्रै इलेक्ट्रोन छ लास्ट अर्बिटमा भने यसले धेरै छिटो लुज गर्न सक्छ। भने यदि दुईवटा छ भने, दुईवटा इलेक्ट्रोन छ भने त्यति छिटो लुज गर्न नसक्ला। भने माथि हामी भर्खर हेऱ्यौँ कि नम्बर अफ इलेक्ट्रोन्स एउटा पिरियडमा बढ्दै जान्छ, 1 भने 2, त्यसपछि 3, 4, 5, 6, 7, 8 सम्म बढ्दै जान्छ। सो यसरी मेटल्सहरूको लागि त हामी हेरौँ कि 1 छ भने त अझै खुसीको कुरा, किनभने उनीहरूले धेरै छिटो लुज गरिहाल्छन्। सो मेटल्सहरू यतापट्टि धेरै बढी रियाक्टिभ हुन्छन्, हामी भन्न सक्छौँ कि यहाँ बढी रियाक्टिभ छन्। सो यहाँका जुन एलिमेन्ट्स छन्, चाहे मेटल्स छन्, एक्चुअली यहाँका जुन पनि एलिमेन्ट्सहरू छन् तिनीहरू धेरै बढी रियाक्टिभ छन् भने यो रियाक्टिभिटी बिस्तारै घट्दै जान्छ, किनभने दुईवटा इलेक्ट्रोन भएपछि यति छिटो यसले लुज गर्न सक्दैन भने रियाक्टिभिटी अब यहाँदेखि घट्दै जान्छ, 4 सम्म घट्दै जान्छ। ओके, भने 4 भन्दा पछाडि यहाँ सबै नन मेटल्सहरू छन्, यिनीहरू 5, 6, 7 जुन छन् यिनीहरू नन मेटल्सहरू छन्। भने यिनीहरूको रियाक्टिभिटी मानौ कुनै नन मेटलसँग लास्ट अर्बिटमा 7वटा इलेक्ट्रोन छ भने यसलाई पुरा कम्प्लिट गर्नको लागि, अक्टेट कम्प्लिट गर्नको लागि एउटा मात्रै इलेक्ट्रोन चाहियो भने त्यो एउटा इलेक्ट्रोन यसले धेरै छिटो गेन गर्न सक्छ। त्यसकारण यहाँ लास्टमा हाम्रो यतापट्टि बढी रियाक्टिभ हुन्छ, जुन लास्टको हाम्रो 7 नम्बरको वा 7 ग्रुपको जुन हाम्रो एलिमेन्ट्सहरू हुन्छन् तिनीहरू बढी रियाक्टिभ हुन्छन् अनि एक्चुअली तिनीहरू नन मेटल्सहरू हुन्छन्, तिनीहरूलाई एक्चुअली हेलोजन्स भन्छौँ हामी। सो 7 नम्बरको बढी रियाक्टिभ हुन्छ भने फेरि यतापट्टि रियाक्टिभिटी घट्दै जान्छ 4सम्म, किनभने मानौ अब लास्ट अर्बिटमा 6वटा इलेक्ट्रोन छ भने यसलाई टोटल अक्टेट कम्प्लिट गर्नको लागि 2वटा इलेक्ट्रोन चाहियो, जुन कि अलिक डिफिकल्ट छ एउटा इलेक्ट्रोनभन्दा। एउटा मात्रै इलेक्ट्रोन पाउनु इजी छ, तर दुईवटा इलेक्ट्रोन पाउनु अलिक डिफिकल्ट छ। सो रियाक्टिभिटी यसरी 1 देखि 4 सम्म घट्दै जान्छ भने फेरि 4 देखि 7 सम्म रियाक्टिभिटी बढ्दै जान्छ। भने 1 जुन हाम्रो पिरियड 1 छ र पिरियड 7 छ यिनीहरू धेरै बढी रियाक्टिभ हुन्छन्। 1 धेरै रियाक्टिभ मेटल्सहरू हुन्छन् भने 7 धेरै बढी रियाक्टिभ नन मेटल्सहरू हुन्छन्। त्यसरी हामीले डिफ्रेन्ट प्यारामिटर्सहरू भन्न सक्छौँ, डिफ्रेन्ट प्रपर्टिजहरू कसरी चेन्ज हुन्छ एउटा पिरियडमा त्यसका बारेमा पढ्यौँ। अब हामी नेक्स्ट भिडियोमा हेरौँ कि क्यारेक्टरिस्टिक्स अफ ग्रुप के हुन्छ, एउटा ग्रुपमा यी प्रपर्टिजहरू कसरी चेन्ज हुन्छन् भनेर।